आज चाहिँ मैले चिसो मौसममा तातो पकौडा बनाएर खाएको छु। त्यसको लागि चाहिँ मैले काटेको बन्दा, काटेको हरियो खुर्सानी, काटेको धनियाँ र अदुवा लिएको छु। त्यसमा मैले बेसार राख्छु, नुन राख्छु, धनियाँ र जिराको धुलो राख्छु। त्यसपछि धुलो खुर्सानी राखेर यसलाई मोल्छु। यसलाई मोलिसकेपछि मैले अब 10 मिनट जति यसलाई छोपेर राखिदिन्छु। बन्दामा पानी नआएको हुनाले मैले अब आलु एड गर्छु। आलु राखिसकेपछि यसलाई फेरि म राम्रोसँग मोल्छु। त्यसपछि मैले 1 चम्चा बेसन राखेको छु, 1 चम्चा चामलको पिठो पनि एड गर्छु र यसलाई अब म मोल्छु। मोल्दै गएपछि थोरथोरै पानी राख्दै यसलाई फेरि मोल्छु र अब हाम्रो पकौडा बनाउन रेडी भइसक्यो। त्यसपछि मैले चाहिँ एउटा कराई तताएको छु र त्यसमा तेल एड गर्छु र अब हामी पकाउन सुरु गर्छौँ है त। फाइनल्ली मेरो पकौडा रेडी भयो। Thank you so much.